अहिले चाहिँ ई सेवा एपमा चाहिँ प्रब्लम आएको छ र एप चाहिँ राम्रोसँग चलिरहेको छैन र तपाईहरुले एप ओपन गर्नुभयो भने पनि त्यहाँ चाहिँ एप चाहिँ ओपन हुँदैन। जस्ट म लगइन गर्दैछु र लगइन गर्दा पनि तपाईहरुले यहाँनिर लगइन गर्नुभयो भने पनि यो चाहिँ एप चाहिँ ओपन हुँदैन, देख्न सक्नुहुन्छ। जस्ट लोडिङ मात्र भएर चाहिँ बसिरहेको छ। र अब तपाईहरुले चाहिँ अहिले चाहिँ ई सेवा चाहिँ एप डाउन भइरहेको छ र यस्तो अवस्थामा तपाईहरुको चाहिँ अब के गर्ने भनेर नि तपाईहरुलाई जानकारी गराउँछु। यस्तो अवस्थामा चाहिँ कुनै बेला चाहिँ तपाईहरुले चाहिँ प्ले स्टोर्समा गएर ई सेवालाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यदि अपडेट आएको रहेछ भने अपडेट गर्नुपर्ने हुन्छ, तर अहिले अपडेट पनि आएको छैन, देख्न सक्नुहुन्छ। र ई सेवा चाहिँ अहिले डाउन भइरहेको छ। र अब तपाईहरुले यसरी तपाईहरुलाई कुनै पनि पेमेन्ट गर्न आँट्नु भएको छ भने चाहिँ अहिले तपाईहरुले ई सेवादेखि चाहिँ पेमेन्ट गर्न सक्नुहुँदैन अहिलेको अवस्थामा चाहिँ। तर तपाईहरुले चाहिँ यसको लागि चाहिँ तपाईहरुले मोबाइल ब्याङ्किङ अथवा अरू एपहरूको चाहिँ युज गर्न सक्नुहुन्छ, आइएमपे खल्तीहरूको चाहिँ युज गर्न सक्नुहुन्छ। र तत्कालीन समयमा तपाईहरुले देख्न सक्नुहुन्छ ई सेवामा चाहिँ पुरै प्रब्लम रहेको छ र अहिले चाहिँ एप चाहिँ चलिरहेको छैन। र धेरैजना साथीहरूले पनि मेसेज गरिरहनु भएको थियो कि ई सेवा चलिरहेको छैन, के भइरहेछ भनेर। र तपाईहरुले देख्न सक्नुहुन्छ अहिले चाहिँ प्रब्लम रहेको छ। र यस्तो अवस्थामा कुनै बेलामा चाहिँ तपाईहरुले एपमा अपडेट आयो भने पनि ई सेवा चल्दैन भने चाहिँ अहिले चाहिँ ई सेवामा नै एपमा नै प्रब्लम आएको छ र अपडेट पनि आएको छैन। र तपाईहरुले चाहिँ चेक गर्न सक्नुहुन्छ र केही समयमा ई सेवा अब अपडेट पनि आउन सक्छ र अपडेट आइसकेपछि तपाईहरुले अपडेट गर्नुहोला र ई सेवा चल्न सक्छ। र अहिलेको अवस्थामा चाहिँ ई सेवा चलिरहेको छैन साथीहरू। र यहाँनिर पनि तपाईहरुले देख्न सक्नुहुन्छ "Error occurred while trying to login" भनेर देख्न सक्नुहुन्छ। र अहिले चाहिँ लगइन पनि भइरहेको छैन। र जस्ट म फिङ्गरबाट ट्राई गर्छु। फिङ्गरबाट ट्राई गर्दा पनि तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ, फिङ्गर लगाउँदा पनि अहिलेसम्म चाहिँ कुनै पनि खुलेको छैन, जस्ट लोडिङ मात्र भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ लोडिङ भइरहेछ तर चाहिँ ई सेवा खोलिरहेको छैन। तपाईहरुले लगइन इरोर भइरहेछ र तपाईहरुको लगइन भए पनि केही समयदेखि लगआउट भइरहेछ र ई सेवामा चाहिँ पुरै प्रब्लम आइरहेको छ। आजको भिडियो चाहिँ यति नै रहेको छ र तपाईहरुले देख्न सक्नुहुन्छ ई सेवामा चाहिँ पुरै प्रब्लम रहेको छ। अरू एपहरू युजहरू गर्न सक्नुहुन्छ र मोबाइल ब्याङ्किङहरू युज गर्न सक्नुहुन्छ साथीहरू। आजको भिडियो चाहिँ यति नै रहेको छ।